नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र प्रेम गीत 3 मा बाल्यकालमा यस्तो देखिए प्रेम र गीत, यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। यस वर्षको प्रतीक्षित फिल्म मध्ये एक प्रेम गीत 3 छायाङ्कनमा जानुभन्दा अगावैदेखि स्टार कास्टका कारण चर्चामा थियो। आउँदो चैत्र 28 गतेलाई प्रदर्शन मिति घोषणा गरिएको फिल्ममा अभिनेता प्रदीप खड्का तेस्रो पटक प्रेमको भूमिकामा देखिँदैछन् भने उनको अपोजिटमा अर्थात् गीतको भूमिकामा क्रिस्टिना गुरुङ छिन्। प्रदीप र क्रिस्टिनालाई पर्दामा हेर्न दर्शक निकै आतुर देखिएका छन्। 3 करोडको लागतमा बन्ने फिल्मको इन्डोर छायाङ्कनका लागि निर्माण टिमले काठमाडौँको कृतिपुरमा भव्य सेट खडा गरेको थियो। त्यहाँ फिल्मको करिब आधा छायाङ्कन गरिएको छ। हालै फिल्मको जम्बो टिम बाँकी छायाङ्कनका लागि मनाङ पुगेको छ। यसबीच निर्माण टिमले फिल्मका दुई बाल कलाकार अनुभव रेग्मी र योगिसा खत्रीको क्यारेक्टर पोस्टर सार्वजनिक गरेको छ। फिल्ममा अनुभव अभिनेता प्रदीपको बाल्यकाल अर्थात् प्रेमको भूमिकामा रहेका छन् भने योगिसालाई अभिनेत्री क्रिस्टिनाको बाल्यकाल अर्थात् गीतको भूमिकामा देख्न पाइनेछ। एउटा पोस्टरमा अनुभव योगिसाको प्रेम देखाइएको छ भने अर्को पोस्टरमा अनुभव मात्र फिचर्ड छन्, जसमा उनलाई शोचनीय मुद्रामा देख्न सकिन्छ। उनको गेटअप निकै भिन्न छ। यो फिल्ममा शिव श्रेष्ठ, प्रेम पुरी, लक्ष्मी बर्देवा, सुनिल थापा, सन्तोष सेन, माउत्से गुरुङ, पुष्कर कार्की, समृद्धि शाही, ठकुरी लगायतका कलाकारहरूको पनि अभिनय रहनेछ। फिल्मलाई राजेश श्रेष्ठले खिचिरहेका छन्। फिल्मलाई चेतन गुरुङ र सन्तोष सेनले मिलेर निर्देशन गरिरहेका छन्। प्रेम गीत 3 150 वर्ष पुरानो प्रेम कथामा आधारित भएर निर्माण हुन लागेको बुझिएको छ। तपाईहरूलाई बाल कलाकार अनुभव र योगिसाको यो पोस्टर कस्तो लाग्यो त, र तपाईहरू चलचित्र प्रेम गीत 3 को कतिको पर्खाइमा हुनुहुन्छ त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।